मामा घरमा 36 जना भेला भएछौँ सबैजना गरेर। आम्मामामा मामा भेना हाम्रोमा यहाँ बहिनी भाइ बहिनीहरू त पुरा जाँदो रहेछ। हामी त मामालाई हिँडेको अब माइती घर। कहाँ हिँडेको अरे आयान? मामा घर हिँडेको कोसँग हो? ल हामी चाहिँ मामा घरमा आइसकेको छौँ। यहाँनिर सानी, काइली सानी, दिदी, मेरो छोरी, कान्छी सानी, भाइ, माइजू, श्यामाको छोरी, मेरो छोरी, मामु बाबा, मामा, भेना, भाइ, भदाइन सबैको यहाँनिर बनाउँदैछ। हाम्रो सबै परिवार भेट भएछ नि, त्यही भएर। भेना खोइ जाइछ, फोन देऊ त मेरो भन्छ त हौ। त्यही त नि भेला भएकोलाई यहाँ मेरो यहाँ बहिनी ज्वाइँ लु बस्छ बाहिर पुग्नु, भित्र आउनुहोस् न। ए ल ठिकै हुन्छ नि। ए भर्खर आउनुभएको हो ज्वाइँ चाहिँ? ए भर्खरै सबैजना भर्खरै आएको कि कसो? ए ज्वाइँ र अनि नानी खै बाबु चाहिँ सानो मात्रै छ त नि, ठुलो चाहिँ ए देख होला होला एकछिन। लु हामी सबैजना भेला भइरहेछौँ यहाँनिर माइजू, ठुलो मामा माइजूको घरमा। यहाँ ठुलो मामाको छोरा भाइ, सबभन्दा अग्लो मान्छे, मामालीको सबभन्दा अग्लो मान्छे, सन्तानको सबभन्दा अग्लो मान्छे। ए मेरो सानले चाहिँ यहाँनिर दक्षिणा गनेको गनेको हुनुहुन्छ, कति दिने भनेर। काइली सानी राम्री भएर आउनुभएको रहेछ, काइली सानी त झन् साह्रो। अब चाहिँ हामी मामाको हातबाट आशीर्वाद थाप्दैछौँ। यता फेरि बहिनी ज्वाइँहरू पनि आइपुग्नु भयो। सबैजना यहाँनिर हामी जम्मा गरी कति 36 जना भएको छौँ सबैजना दिदी बहिनीको छोराछोरी दिदी बहिनी गरेर चाहिँ हामी 36 जना भेला भएको रहेछौँ। यहाँ मामाले टिका लगाइदिनु हुँदैछ हामीलाई चाहिँ।
के अरे भान्जी, शोभा भान्जीको छोरालाई त हिजो दिनभरि ओदाइ कि
ए हातमा, ए उहाँ चाहिँ हात ढोक्छ नि त, त्यही भएर यसरी हात ढोक्छ।
आफ्नो आफ्नो ढोग्ने तरिका
हाम्रो चाहिँ जसले पनि यसो गर्यो नि हातमा ढोक्छ क्या, हामीले ढोगेपछि उहाँहरूले चाहिँ खुट्टामा ढोग्ने चलन छ। अनि उसले चाहिँ हातमा आएको होला कि यसो गरेर।
गर्छ नि त, अचेल त बेच्छ पनि पो त।
अनि
नातिलाई अघि बाजे भन्दै आउँदैन।
बस बस बेटा। अब कान्छी बुहारीकोमा जानै बाँकी छ। उता
हाम्रो सानीको गफ,
सुनको चाहिँ भाँचिएको छ, यो कति डह्रो छ, नाची गाई गरेर
ल के को दिदी, आँचल मेरो सब के केस कति माडिएछ होइन, आँचल त सबै खत्तम छ हौ क्या।
हाम्रो अब ग्याङहरू चाहिँ मामा घरबाट हाम्रो घरमा आएको अवस्था। यहाँनिर चाहिँ हाम्रो सबै केटाकेटी बच्चा पार्टी। आमामा यहाँ त हाम्रोमा यहाँ बहिनी भाइ बहिनीहरू त पुरा जाँदो रहेछ। कति हाम्रो जम्बु टोलीहरू हुनुहुन्छ यहाँनिर चाहिँ। जम्बु टोली, हेलो जम्बु टोली। होइन होइन, आर्सुको होला। हाम्रो जम्बु टोलीहरूलाई सेवा गर्ने चाहिँ एकजना मेरो भाउजू मात्र बिचरा। जम्बु टोलीको लागि खानेकुरा पाक्दैछ। हाम्रो नक्कली दिदी उहाँ चाहिँ, नक्कली दिदी। मेरो मामु चाहिँ यहाँनिर पाहुना आउनेहरूलाई हिसाब गर्नुहुँदैछ। आमामा त्यत्रो धेर बस छेउमा। आमामा।
यता चाहिँ हाम्रो कान्छी सानी, हाम्रो कान्छी सानीले हामीलाई टिका लगाइदिनु हुँदैछ।
मैले
लिएर जानु।
हामीले पहिला छोरीलाई लाउँछौँ होइन, अरूले चाहिँ छोरालाई लाउँदैन त कता त्यो अङ्कलले होइन, होइन माया छोरीलाई पनि ज्वाइँले ए छोरीले साटेको ज्वाइँको त हाम्रो छोराहरूको त लडेन त हौ, त्यसले त लिँदा पापा अरे हौ। यो म्याडमलाई अब असिस्टेन्ट
बिचरा सानी
होइन त जमरा हामी त राम्रो
ज्वाइँले त एकैछिनमा भ्याउनु थोरै।
एकचोटि उयो गर्नु लाउनु
सान्वी जस्तै बिहोरा।
केराबारीको भाइरल ठाउँमा चाहिँ यहाँनिर पहिला चाहिँ थिएन, अहिले चाहिँ आइसक्रिमहरू पनि आइसकेको छ। हाम्रो बच्चालाई लिएर आएको, आइपुग्नु चाहन्न, फोटो खिच्न आएको मान्छे आइसक्रिममा व्यस्त अरे भगवान्। कति कति अरे? 60को होइन, 50 खाले थियो। त्यही त, त्यो अप्ठ्यारो हुन्छ क्या। डब्बा सबैजना डब्बा खाऊ। हाँसेको न। कुद्दै कुद्दै नानाहरू चाहिँ हाम्रो घरमा आज टिका लाउन आउनुभएको छ। भाइको आशीर्वाद खतरा छ।
सक्यो आजदेखि त हाम्रो टिका लाउनु। अब फेरि सोमबार पुग्ने, फेरि नानालाई माग्नुपर्छ, दक्षिणा माग्ने।
हजुर। यसपालिको अन्तिम टिका नानाहरूलाई लगाइदिएर आजबाट हाम्रो दसैँ चाहिँ सकियो।